र यो तल राख्नुपर्छ यतिसम्म भुस आउने गरी। अनि हामी दुध राख्छौँ एकपल्ट दुईपल्ट गरेर यसमा चारपल्ट राख्छौँ। त्यसकै अब एकपल्ट राखेकोमा अब तलदेखि तातो भइरहेको हुन्छ नि त, अब भुस त तातो हुन्छ। अनि पछि चारपल्ट राख्दाखेरि मन तातोमा बिउ राख्ने हो। अनि पछि फेरि यसमा अर्को यस्तै खाली भेउरले छोप्नुपर्छ भुस जान्छ भनेर, अनि ओछ्यानले छोप्नुपर्छ। अनि त्यसकै हिटले तल यो भुसको हिटले पनि यो छिटो जम्छ, 4 घन्टामा जम्ने हो नि त।
दुध तातेपछि चिनी मिसाएर माटोको भाँडामा भरिन्छ। माटोले दुध सोस्दै जान्छ र त्यसमा 3 पटकसम्म पटक पटक दुध थपिन्छ। माटोको भाँडा टम्म भरिएपछि दुध भरिएको माटोको भाँडामा जोडन हालिन्छ र त्यसलाई 3 देखि 5 घण्टासम्म न्यानो कपडाले छोपी राखेपछि जुजु धौ तयार हुन्छ।
हाम्रो चाहिँ पुर्खौली काम हो यो चाहिँ। पहिला दाउरा बालेर चाहिँ पहिला चाहिँ काठमाडौँ पाटन बोकेर जानु, घरमा मात्रै बेच्छ हैन। अनि पहिला चाहिँ भन्दा चाहिँ हाम्रो श्रीमानले चाहिँ खर्पनमा बोकेर पाटनमा बेच्न गए पनि अलिक बढी चल्छ। अनि फेरि चाहिँ चल्दा गर्दा गर्दै चाहिँ फेरि आफ्नो गाडी किनेर गाडीमा राखेर लगे पनि अहिले चाहिँ बढी चल्छ।
अब यहाँबाट बनेर जाँदाखेरि अब हाम्रो दैनिक सेल्स त अब उपत्यकाभित्र नै हुन्छ सेल्सको हिसाबमा। अनि कसै कसैले चाहिँ गिफ्टको हिसाबमा चाहिँ लान्छ, पोखरा लान्छ, विराटनगर लान्छ, धरान यता बाहिर बाहिर उपत्यकाभित्र पनि लान्छ। अब कहिले कसै कहिले अहिले त यो बट्टामा जुन चाहिँ प्लास्टिक बनाउने अहिले इन्डिया पनि लानु थालिसक्यो मारवाडीहरूले। यहाँसम्म यहाँ किन आएर दिल्ली लाने होइन, प्लेनमा लानु मिल्ने भएर चाहिँ अब इन्डियासम्म पनि लान गरिसकेको छ अहिले यहाँबाट।
राखेकी छु। जब दुध तात्न सुरु हुन्छ यसलाई हामीले चलाउन सुरु गर्नुपर्छ। दुध चलाउनको लागि सानो कप, मग, डाडो जे लिए पनि हुन्छ। यसलाई पकाउँदा पकाउँदै नै 2 लिटर दुध घटेर 1 लिटर जति हुनुपर्छ। यसरी पकाउँदा दुध एकदमै बाक्लो हुन्छ। जुजु धौको एउटा मेन कुरा भन्नु नै दुध बाक्लो बनाउनु हो। यसलाई डढ्न नदिनको लागि चलाएको चलै गरी पकाउनुपर्छ। हेर्नुहोस् त, दुध उम्लिँदै गर्दा यो यति जति घटिसक्यो। दुध उम्लेर आधा जस्तो भइसकेपछि यसमा म चिनी राख्छु। त्यसै गरी कार्डमम पाउडर पनि राख्दैछु। चिनी र कार्डमम पाउडर राखिसकेपछि यसलाई फेरि एकचोटि राम्रोसँग चलाएर पकाउनुपर्छ। हेर्नुहोस् त, हाम्रो दुध बाक्लो भइसकेको छ। यसरी 2-3 मिनट फेरि चलाउँदै पकाइसकेपछि यो दुध जुजु धौ बनाउनको लागि तयार हुन्छ। अब यो दुध माटोको भाँडामा राख्नुपर्छ। माटोको भाँडामा राख्नु पनि एउटा छुट्टै विशेषता छ। यसमा राख्दा दुधमा भएको पानी जति सोसेर दहीलाई बाक्लो बनाउन मद्दत गर्छ। यसरी नै सबै भाँडामा दुध भर्दै जाने। अब यो दुध मनतातो हुने बेलासम्म यत्तिकै छोडिदिने। लगभग 20 मिनट लाग्न सक्छ, किनभने यो एकदमै तातो छ। लगभग 45 डिग्री जस्तो भएपछि यसमा हामी दही राख्छौँ। यो जुजु धौ बनाउनको लागि प्रयोग गरिन्छ। यो दहीको बिउ पनि चिसो हुनु हुँदैन। अब सबैमा दही राखिसकेपछि यसलाई राम्रोसँग चलाउनुपर्छ। अब राम्रोसँग चलाइसकेपछि यसलाई छोप्नुपर्छ। मैले चाहिँ एल्युमिनियम फोइलले छोप्दैछु। अब सबैलाई एक एक गरी छोप्दै लैजाने। अब यसलाई तातो ठाउँमा राख्नुपर्छ। मैले चाहिँ बाक्लो सिरक लिएकी छु। हेर्नुहोस् त, मैले सिरकलाई डबल गरिराखेकी छु। मैले यहाँ बिचमा कटिङ बोर्ड पनि राख्दैछु। यसले चाहिँ दुधको भाँडालाई सिधा बस्न मद्दत गर्छ। अब दुधको भाँडालाई एक एक गरी कटिङ बोर्डमाथि राख्ने। अब सबै दुधको भाँडाहरू राखिसकेपछि यसलाई राम्रोसँग छोप्नुपर्छ। अलि धेरै तातो बनाउनको लागि माथिबाट कम्बल पनि राख्दैछु। अब यस्तै तातो ठाउँमा मिनिमम पनि 7-8 घन्टा राख्नुहोला। यदि हजुरहरू भएको ठाउँ चिसो छ भने अझै बढी समय राख्नु पनि पर्ने हुन सक्छ। मैले चाहिँ 8 घन्टापछि निकाल्दैछु।
वाउ, हेर्नुहोस् त कति राम्रो देखिएको। हेर्नुहोस् त पुरै राम्रोसँग दही जमेको छ हाम्रो। ल हेर्नुहोस् त, यसरी पल्टाउँदा पनि खस्दैन। हजुरहरूले पनि
उमालेपछि अनि पछि लास्टमा अलि मनतातो हुने बेलामा यसमा ट्रान्सफर गर्छौँ नि त हामी। यसमा राखिसकेपछि मनतातो भएपछि बिउ राख्ने हो अनि हिटले छोपिदिने हो। कोही कोही यस्तै अब जस्तै मैले चिसो कोल्ड रुम बनाएँ नि त, कोही कोही तातो कोल्ड रुम बनाउँछ यस्तै यस्तै हावा टाइप गरेर, अनि त्यस्तोमा पनि त दही जमाउँछ। मिसिनले जमाउने र हाम्रो त्यो नेचुरली हिटमा चाहिँ फरक नै हुन्छ स्वादे। त्यही हो, एउटै हो।
एउटै।
हामी त्यो चाडबाडको बेलामा चाहिँ दुइटै चलाउँछौँ।
ए, बढी आवश्यक पऱ्यो भने बढी उत्पादन गर्न दुइटा चलाउने।
धेरै
अनि सबैभन्दा पहिला चाहिँ त्यहाँ देखाउनु त त्यो के दुध टेस्ट गर्ने हो, दुध दही टेस्ट गरेको होइन, यसको गुणस्तर के?
दुध टेस्ट गर्ने। हजुर, दुध ल्याउँदाखेरि पहिला चाहिँ होल झिक्नुपर्छ, सबै एकै ठाउँमा यहाँ राख्ने, अनि त्यसको होल झिकेर चाहिँ हामी उता लगेर दुध जाँच्ने।
यो चाहिँ सफाइ गरे होइन?
हजुर, यो सफा गर्नलाई चाहिँ म यहाँ अहिले पानी अहिले एकैछिनमा तातो हुन्छ।
ए, पानी राखेर सफाइ गरे। ए, बाहिरबाट आएको दुधलाई टेस्ट गर्ने है।
हजुर, क्यानमा, त्यस्तै क्यानमा आउँछ।
यो चाहिँ तपाईँहरूलाई कसले सिकाएको त? यो के सरकारी गुणस्तर विभागले, नगरपालिकाले?
यो त अब